ग्वाम बसे।
6% त दैमुखु
पहिला जमाना भइरहेको राजाले चाहिँ
टिका लगाएर ल आऊ भनेर त्यो उदाहरण मसँग छ।
पृथ्वीनारायण शाह।
लो न्ह्यःने लागि लो न्ह्यःने लागि।
लो नभएको ल।
यो सम्बन्धमा के छ भने यहाँ हाम्रो कीर्तिपुरमा पृथ्वीनारायण शाहले हमला गर्न आउँदाखेरि यहाँ लडाइँको क्रममा पृथ्वीनारायण शाह भाग्दाखेरि यहाँ चाहिँ लड्यो, चिप्लेर लड्यो। लड्दाखेरि कीर्तिपुरका सेनाले एकजनाले मार्नलाई तरवार उठाउँदाखेरि चाहिँ ए राजालाई राजाले मार्नुपर्छ, हामी पब्लिकले मार्नु हुँदैन भनेर छोडिदियो। हामी कीर्तिपुरेहरूले यस्तो नियमपूर्वक लडाइँ लड्यो, तर पृथ्वीनारायण शाहले छल कपट गरेर चाहिँ बालक बुढाबुढी कोही नभनिकन न चाहिँ उनीहरूलाई चाहिँ भेटे जतिलाई मारेर अन्यायपूर्वक, अनि त्यसपछि कीर्तिपुरीहरूको नाक काटेर र चाहिँ अन्यायपूर्वक गरेको हुनाले हामीले चाहिँ आज अरूले चाहिँ आज पृथ्वीनारायण शाहको जन्मदिन एकताको दिवस भन्ने गरेको छ। तर हामी भन्छौँ पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, उसले राज्य विस्तार गरेको हो। यदि एकीकरण गरेको भए हाम्रो भाषा हाम्रो संस्कृति आजसम्म पनि जीवित हुनुपर्थ्यो। तर पृथ्वीनारायण शाहले उसका वंशहरूले एक भाषा एक नीति गरेर हाम्रो भाषा हरेक चिज लोप गर्न गरिएको छ।
यहाँ जहाँसम्म यहाँ चाहिँ देवढोकामा यो चाहिँ ढुङ्गा जुन ठाउँमा पूजा गरिरहेको छ, यो ढुङ्गा यस्तो ढुङ्गा हो जुन ढुङ्गामा आउँदाखेरि यो ठाउँमा पृथ्वीनारायण शाह आउँदाखेरि यो ढुङ्गामा चिप्लेर लडेको थियो र त्यो बेलामा कीर्तिपुरवासीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिइसकेपछि पनि तपाईँको उसलाई चाहिँ हतियार प्रहार गरी मार्नु खोज्दाखेरि कोही कोहीले राजालाई राजाले नै मार्नुपर्छ भन्ने ढङ्ग कुरा ल्याइसकेपछि हो नि त ल ठिक छ भन्ने सहानुभूति देखाएर यहाँ कीर्तिपुरवासीहरूले छोड्नुभयो। यस्तो ठाउँमा कीर्तिपुरवासीले मार्नु खोजेको समाते चाहिँ तपाईँको उसलाई चाहिँ नियन्त्रणमा लिएको थियो। तर त्यसरी गर्दाखेरि पनि उहाँ चाहिँ यहाँबाट भागेर गइसकेपछि फेरि उहाँले चाहिँ कीर्तिपुरमा आक्रमण गरेर जितिसकेपछि यहाँका मान्छेहरूलाई सखाप पार्ने, यहाँको भौतिक सम्पदा संरक्षणलाई पुरै ध्वस्त पार्ने, कीर्तिपुरको लायकु भन्ने छ, दरबार क्षेत्र छ, दरबार छैन अहिले, सबै ध्वस्त पार्ने काम जुन गरियो, त्यही कारणले कीर्तिपुरवासीले त्यो ढुङ्गा भनेको त्यो देउता सरह हो, हाम्रो लागि देउता सरह हो, पृथ्वीनारायण शाहको लागि गलत हो, पृथ्वीनारायण शाहलाई लडाउने ढुङ्गा हो। त्यही भएर हामी देउताको रूपमा मान्दै आइरहेको भनेर देउताको रूपमा पूजा गर्दै आइरहेको।
किपुली आक्रमण याःगु टाइमय्
एकचोटि यो छ्याको ल्वहंलाई पृथ्वीनारायणको प्रतीकको रूपमा मान्दै हामी एकचोटि टुक्नेछौँ। अब एकैचोटि सामूहिक रूपमा हामी चाहिँ टुक्ने कार्यक्रम, त्यसपछि हामी हेरौँ, सबै साथीहरूले गरौँ।